Binomial distribution. यो भने के त पहिला बुझौँ। यो एउटा प्रोबाबिलिटीलाई ब्रेकडाउन गरेको है साथी, अरू केही होइन। प्रोबाबिलिटी चाहिँ टोटल प्रोबाबिलिटी 1 हुन्छ, त्यो 1लाई ब्रेकडाउन गरेको। प्रोबाबिलिटीलाई ब्रेकडाउन गर्यो भने प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्छौँ। त्यसभित्र बाइनोमियल, पोइजन र नर्मल डिस्ट्रिब्युसन हामी पढ्नेवाला छौँ। त्योभन्दा अरू पनि हुन्छन्, तर हामीलाई पढ्नुपर्ने बाइनोमियल, पोइजन र नर्मल डिस्ट्रिब्युसन। तीमध्ये बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन दुईटा छन्, त्यो डिस्क्रिट टाइपको हुन्छ। के अरे? डिस्क्रिट टाइपको, डिस्क्रिट। अर्को हुन्छ कन्टिन्युअस। बाइनोमियल र पोइजन यो दुईटा चाहिँ, बाइनोमियल एन्ड पोइजन यो दुईटा चाहिँ के हो? डिस्क्रिट टाइपको हुन्छ। अर्को हुन्छ नर्मल डिस्ट्रिब्युसन भन्ने, त्यो चाहिँ कन्टिन्युअस टाइपको हुन्छ। डिस्क्रिट भनेको के, कन्टिन्युअस भनेको के हो भन्ने बुझ्नुहोस् है। डिस्क्रिटमा अप्सन के हुन्छ भने नि साथीहरू, डिस्क्रिटमा चाहिँ एक्स अप्सन कस्तो हुन्छ भन्दा कि त 0, कि त 1, कि त 2, कि त 3 हुँदै जान्छ। यसको प्रोबाबिलिटी निकाल्न सक्छौँ हामी। प्रोबाबिलिटी अफ एक्स कति भनेर निकाल्दै जान सक्छौँ। जहिले पनि टोटल प्रोबाबिलिटी, यो टोटल प्रोबाबिलिटी, यो सम जहिले पनि के हुन्छ? 1 हुन्छ। बाइनोमियल होस्, पोइजन होस्, नर्मल होस्, टोटल प्रोबाबिलिटी कति? 1 हुन्छ है। समस्या भयो भने एक्स चाहिँ कि त 0, कि त 1, कि त 2 त्यस्तो हुन्छ। तर कन्टिन्युअसमा त्यस्तो हुँदैन। कन्टिन्युअसमा एक्स भनेको यहाँ क्लास हुन जान्छ। अब क्लासको रूपमा एक्स क्लास र प्रोबाबिलिटी अफ क्लासको कुरा हुन सक्छ। जस्तो एउटा फिक्स नम्बर भयो, जस्तो 0 देखि 0 टु 10 हुने प्रोबाबिलिटी कति, 10 टु 20, यस्तो कुरा आउन सक्छ। कन्टिन्यू जान खोज्ने यसका प्रोबाबिलिटी निक्लिने कुरा भयो भने यसमा पनि टोटल प्रोबाबिलिटी त 1 हुन्छ केही प्रपर्टी। यो कस्तो भने नि सुन्नुहोस्, जस्तो मैले ल मेरो क्लासमा ल मैले अनलाइन क्लास नै पढाएँ, त्यो अनलाइन क्लासमा कतिजना स्टुडेन्ट हुनुहुन्छ भन्ने कुराको प्रोबाबिलिटी निकालेँ मैले। ल त्यो क्लासबाट आज कतिजना क्लासमा प्रेजेन्ट हुनुहुन्छ भन्ने प्रोबाबिलिटी निकालेँ। आज क्लासमा प्रेजेन्ट हुने प्रोबाबिलिटी कति हुनसक्छ भन्दा ल 19 जना पनि हुनसक्छ, 20 जना पनि हुनसक्छ, अथवा 85 जना पनि हुनसक्छ, 100 जना पनि हुनसक्छ, कति हुनसक्छ भने त्यो तर 19.2 जना हुँदैन, 19.4 जना हुँदैन है साथी। यहाँ के हुन्छ, पोइन्टमा आउने कुरो हुँदैन, डेसिमलमा हुँदैन, not in decimal, डेसिमलमा भन्ने कुरै आउँदैन। यो कुरा के हो, डिस्क्रिट टाइपको हो। त्यही कुरा डेसिमलमा पनि हुन्छ भने त्यो के हो, कन्टिन्युअस हो। जस्तो मैले एउटा ल हरेक व्यक्तिहरूको चाहिँ हाइट मेजर गर्न थालेँ भने हाइट कति हुन्छ भन्दा 3 फिटदेखि 4 फिट हुने प्रोबाबिलिटी कति, 4 फिटदेखि 5 फिट हुने प्रोबाबिलिटी कति, 5 फिटदेखि 6 फिटको हुने प्रोबाबिलिटी कति भन्दै त्यो ग्याप इन्टरभलमा कुरा गर्नुपर्ने हुन्छ। त्यसलाई म के भन्छु, नर्मल डिस्ट्रिब्युसनको कुरा भन्छु है साथीहरू। त्यसो भए अहिले यो कन्टिन्युअस टाइपको नर्मल डिस्ट्रिब्युसनको हामी कुरा गर्नेवाला छैनौँ, यसमा अहिले कुरा नगरौँ है त। अब म डिस्क्रिटमा जाँदैछु। डिस्क्रिट भनेको कि त 1, कि त 2, कि त 3, कि त 0 हुन सक्ला। यस्तो कन्डिसनमा दिएको हुन्छ, त्यो बाइनोमियल र पोइजन डिस्ट्रिब्युसनमा हुन सक्ने केस। त्यसो भए बाइनोमियल कहिले, पोइजन कहिले भन्ने आउन सक्छ। त्यो चाहिँ के हो भने सुन्नुहोस्, दुईटा अप्सन, यो 0 1 2 3 हुँदै कहाँसम्म पुग्ने त भन्ने कुरालाई हामी के भन्छौँ, एन भन्छौँ। त्यो एन नम्बर अफ ट्रायल है साथी, नम्बर अफ ट्रायल चाहिँ हो। पोइजन र बाइनोमियल डिस्ट्रिब्युसन भनेका डिस्क्रिट नेचरका डिस्ट्रिब्युसन हुनुहुन्छ है साथी। अहिले पोइजनमा हामी जानेवाला छैनौँ, तर मैले अलिकति कुरा मात्रै गरेको। नम्बर अफ ट्रायल, कति पटक ट्रायल गर्ने भन्ने कुरा चाहिँ यसलाई मैले एन लेख्छु र प्रोबाबिलिटी कुनै एउटा लिन्छु म, जसलाई म प्रोबाबिलिटी अफ सक्सेस भन्छु। प्रोबाबिलिटी अफ सक्सेस जसलाई म पी लेख्छु, यो एनपी होइन होइन, पोइजन डिस्ट्रिब्युसन भनेको बाइनोमियलको टाइप भन्न पाइएन है साथी। त डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनभित्र, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनभित्र डिस्क्रिट र कन्टिन्युस चाहिँ दुईटा मेन पार्ट रहे है साथी। डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनभित्र एउटा अप्सन बाइनोमियल, अर्को अप्सन पोइजन जस्तो है साथी। त्यसो भए यो दुइटैको लागि नम्बर अफ ट्रायल एन र प्रोबाबिलिटी अफ सक्सेस पी हामी हेर्छौँ। यदि एन को value less than or equal to 20सम्मकै रहेछ भने यतिखेर हामी के गर्छौँ? बाइनोमियल डिस्ट्रिब्युसन जान्छौँ। के अरे साथीहरू, नम्बर अफ ट्रायल एन चाहिँ कतिसम्म भन्दा 20सम्म भयो भने के गर्छौँ? बाइनोमियल डिस्ट्रिब्युसनमा काम गर्छौँ। त्यस्तै प्रोबाबिलिटी अफ सक्सेस पी पनि हेर्छौँ। पीको value greater or equal to 5%। 5% भनेको के हो? P greater or equal to 0.05 भने है साथी। 5%लाई भ्यालुमा लाँदा के हुन्छ? 0.05 हुन्छ। हो, त्यो भ्यालुभन्दा ठुलो भयो भने बल्ल हामी के गर्छौँ? बाइनोमियल डिस्ट्रिब्युसनको काम युज गर्छौँ। यो केसमा के रे? Binomial distribution. त्यसो भए यो केस भएन, हाम्रो के भयो? एन चाहिँ 20 भन्दा ठुलो आयो। अब के गर्ने? एन यदि 20 भन्दा ठुलो आयो भने के गर्ने? पोइजन डिस्ट्रिब्युसन हो कि? ठिक छ, यसरी हामी सोध्छौँ। एन ग्रेटर देन 20 र प्रोबाबिलिटी पी को भ्यालु लेस देन 5%। अब इक्वल टु कता होला त? इक्वल टु बाइनोमियलमा कि पोइजनमा? जेनरली पोइजनपट्टि चाहिँ इक्वल टु राखिन्छ है, यसलाई यतापट्टि चाहिँ मेटिदिउँ। बाइनोमियलमा चाहिँ लेस देन 20 र ग्रेटर देन 5% पीको कुरा गरिन्छ है त साथी। अनि ठ्याक्कै 20 आयो भने पोइजनलाई नै बढी फोकस गरिन्छ। यो दुईटा अवस्था भनेको प्रोबाबिलिटी पीको भ्यालु 5% भन्दा कम भयो है साथी, भनेको 0.05 है, 0.05 भन्दा कम भयो भने हामी के गर्छौँ? Poison distribution. यति कुरा त बुझ्नुभयो। अब त्यसो भए यो P less than or equal to 5% भनेको चाहिँ कस्तो भन्दा एकदम रियर केसेस, के अरे रियर केसेसहरूमा जस्तो, र एन 20 भन्दा ठुलो भने के हो? एन टेन्स टु इन्फाइनाइट, एकदमै म्याक्सिमम हुने खालको हो भने रियर केसेस भने के हो? भ्यालु टेन्स टु 0, एकदमै कम हुने। वास्तवमा गर्ने काम चाहिँ यो नम्बर अफ ट्रायल एन एकदमै म्याक्सिमम कति हो कति हुने टाइपको र प्रोबाबिलिटी टेन्स टु 0 एकदमै रियर खालको क्वेसनमा चाहिँ वास्तवमा पोइजन डिस्ट्रिब्युसन गर्ने हो। तर पनि कतिसम्म सानो पीलाई पोइजन डिस्ट्रिब्युसन मान्ने त भन्ने क्रममा चाहिँ 5% सम्मलाई पोइजन डिस्ट्रिब्युसन भन्ने सोच्नुहोस् है। भने एनको भ्यालु चाहिँ अब टेन्स टु इन्फाइनाइट हो वास्तवमा पोइजन डिस्ट्रिब्युसनलाई, तर यसमा के गरिन्छ भन्दा 20 भन्दा माथिलाई के गरिन्छ? पोइजन डिस्ट्रिब्युसन लिइन्छ। यति कुरा बुझ्नुभयो। त्यसो भए कस्ता हुन्छन् त इक्जाम्पल यसो हेर्नुहोस् यहाँ। यदि इक्जाम्पल है, if 10 coins are tossed भन्यो, 10वटा कोइन टस गर्नु भने के हो? बाइनोमियल डिस्ट्रिब्युसन क्वेसन भयो। त्यही यहाँनिर एक्जाम्पलको कुरा गर्ने हो भने पोइजन डिस्ट्रिब्युसनमा चाहिँ त्यहाँ के को कुरा गर्न सक्छ भन्दा कुनै बाइक एक्सिडेन्टको कुरा गर्न सक्छ, बाइक एक्सिडेन्टहरू हुने, रोड एक्सिडेन्ट हुने कुराहरू। जस्तो रोड एक्सिडेन्टको कुरा गर्यो भने त्यो के हो, कति हुन्छ त रोडमा एक्सिडेन्ट हुने प्रोभाबिलिटी भन्ने कुराहरूतिर लाग्न थाल्यो भने हामी त्यो फिक्स भन्ने कुरा भएन। यहाँ रोड एक्सिडेन्टको कुरा गर्न सक्छ, त्यो चाहिँ प्रोभाबिलिटी एकदम कम हो तर पनि प्रोभाबिलिटी छ भन्ने टाइपको। त्यस्तै अर्को हामीसँग कुरा गर्न मिल्ने भनेको प्रिन्ट मिस्टेकको कुरा गर्न सकिन्छ। बुकमा हुने प्रिन्ट मिस्टेक भनेको के हो, एकदम रेयर केस हो। त्यो चाहिँ एउटा कपीको एउटा बुकको पेजमा कति प्रिन्ट मिस्टेक भेटिन सक्छ भन्ने खालको के पनि हामी के गर्न सक्छौँ, यसमा लिन सक्छौँ। ठिक छ, प्रिन्ट मिस्टेकको कुरा। हो, यस्तो कुरा चाहिँ हामी के गर्न सक्छौँ, पोइजन डिस्ट्रिब्युसनमा कुरा गर्न सक्छौँ। अहिले अब यति कुराहरू बुझौँ। अब पोइजन डिस्ट्रिब्युसनमा हामी डिटेल गर्ने कुरा होइन, अहिले बाइनोमियल डिस्ट्रिब्युसनतिर जाँदैछौँ भनेपछि ती कुराहरूलाई अहिले बिर्स्यौँ है त साथीहरू। ल, अहिले म के गर्न खोजेको, बाइनोमियल डिस्ट्रिब्युसनभित्र कुरा गर्न खोजेको। बाइनोमियल डिस्ट्रिब्युसनमा के हुन्छ अब भन्दाखेरि यति मात्रै पार्ट सम्झ्यो। अब मसँग एन हुन्छ, पी हुन्छ, एनको value less than or equal to 20%, 20 भन्दा कम हुन्छ नम्बर अफ ट्रायलको कुरा, 20 भन्दा कम भन्नु पर्यो है, लेस देन 20 है। र त्यो भ्यालु चाहिँ प्रोभाबिलिटी पीको भ्यालु चाहिँ 5% भन्दा ठुलो दिएर काम गरिरहेको हुन्छ भन्नेसम्म यति सोध्नु पर्यो। र होइन, कहिलेकाहीँ क्वेसनले बाई युजिङ बाइनोमियल डिस्ट्रिब्युसनै भन्छ भने त जति दियोस् है, एन जति दियोस्, पी जति दियोस्, तर बाइनोमियल डिस्ट्रिब्युसनै युज गरेर गर्नुहोस् भने नि जुनसुकै क्वेसनलाई गर्न नमिल्ने चाहिँ होइन। फेरि त्यो के अरे क्वेसनले by using binomial distribution, by using Poisson distribution भन्छ भने त जे भन्यो त्यही नै भयो। बाइनोमियल डिस्ट्रिब्युसनमा लेस देन 20 है साथी, अनिखेर प्रोभाबिलिटी चाहिँ ग्रेटर देन 5%, यति सम्झिनु होला है त। ओके, ल ठ्याक्कै इक्वल टु भयो भने के गर्ने होला? अब यस्तो गर्नुहोस्, यहाँ के सोच्नुहोस् भने नि पोइजन डिस्ट्रिब्युसन भनेको n greater than or equal to 20 and P पनि less than or equal to 5% हो है साथी। यसमा चाहिँ दुइटै भयो भने जस्तो एन चाहिँ ठ्याक्कै 20 आयो भने अर्को पीले पनि डिटरमाइन गर्छ नि है। पी ग्रेटर देन 5% भयो भने बाइनोमियलतिर गइएला, P less than or equal to 5% भयो भने के गरिएला, पोइजनतिर गइएला। यसरी सोच्नु पर्यो है। ठ्याक्कै 20 हुँदा चाहिँ एउटा पार्टलाई मात्रै हेरेर भएन, पी पनि हेर्नु पर्यो अर्को। र दुइटै मध्ये यसरी दुईटा एउटा धेरै एउटा कम हुने नेचरमा त्यति गरेको हुँदैन, प्रब्लम मान्नु परेन है साथीहरू। भनेपछि अर्को चाहिँ पी ठ्याक्कै 5% भयो भने यो अवस्थामा एन कति दियो त हेर्न सकिन्छ नि। एन चाहिँ 20 भन्दा ठुलो छ कि सानो छ, त्यसको आधारमा पनि हामी बाइनोमियल कि पोइजन चेक गर्न सहज हुन सक्छ। अहिले मैले यति भने। ल, अब बाइनोमियल कि पोइजन छुट्याउनै गाह्रो पर्ने खालको क्वेसन हुँदैन, ढुक्क हुनुहोस्। यसरी नम्बर अफ एन चाहिँ 20 भन्दा कम, प्रोभाबिलिटी पी 5% भन्दा ठुलो धेरै कुराहरू गरेको हुन्छ। अझ यहाँ के हुन्छ भने नि बाइनोमियल डिस्ट्रिब्युसनमा तपाईँलाई एन र पी कम्पलसरी चाहिन्छ। बाइनोमियल डिस्ट्रिब्युसनमा के अरे एन कति पी कति भन्ने कम्पलसरी चाहिन्छ है साथी। भने पोइजन डिस्ट्रिब्युसनको केसमा यसमा चाहिँ मिन भए पुग्छ। अब क्वेसनमा मिन मात्रै दियो डाइरेक्ट भने मिनलाई म ल्याम्डा भन्छु र मिनबाट काम गर्छु। त्यसो भए मिन मात्रै दिएर प्रोभाबिलिटी सोध्न खोज्छ भने पोइजनतिर जान सकियो, तर एन र पी दिएको छ भने बल्ल त्यो अवस्थामा कुन हो भन्दै कुरा सोच्न सकियो है साथीहरू। अब त्यसो भए यहाँ मैले बाइनोमियल डिस्ट्रिब्युसनको एउटा सिम्पल इक्जाम्पल हेरेर क्वेसनतिर लाग्नतिर लागेँ है साथीहरू। ल, कोइन टसको कुरा गर्छ सिम्पल भने यो बाइनोमियल डिस्ट्रिब्युसन भनेको थाहा भइहाल्यो है त। त्यसो भए म एउटा क्वेसन लिन खोजेँ, कस्तो भन्दा ल नम्बर अफ ट्रायल 10 कोइन ठाउँमा 5 कोइन कुरा गर्ने। ल, if 5 coins are tossed, question कस्तो, if 5 coins are tossed, त्यो अवस्थामा मैले n कति भन्न पाउँछु? N भनेको नम्बर अफ ट्रायल हो, n equal to number of trial. ल मैले यहाँ क्वेसनलाई अलिक माथि लेखेँ है त। क्वेसनमा if coins are tossed then fit binomial distribution मात्र भने, फिट बाइनोमियल डिस्ट्रिब्युसन। पाँचवटा कोइन टस गर्ने हो भने बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् भन्छ भने मैले सोल्युसनमा पहिला के लेख्नु पर्यो भन्दा मसँग भएको नम्बर अफ ट्रायल भनेको n छ, त्यो भनेको कति 5 भयो। अनि the probability of success p छ, त्यो p कति त भन्दाखेरि एउटालाई सक्सेस मान्नु पर्यो पहिला। त्यो सक्सेस मान्नलाई केलाई सक्सेस मान्ने? Let getting head as a success, let getting tail as a success भन्नु पर्यो। यहाँ let getting हेडलाई सक्सेस मान्ने कि टेललाई सक्सेस मान्ने भन्ने हुन्छ। जस्तो कोइन टसमा एउटा कोइनलाई टस गर्ने हो भने त्यहाँ हेड पनि हुन्छ, त्यहाँ टेल पनि हुन्छ। हेड आउने प्रोबाबिलिटी कति? 1/2 है साथी, हेड आउने 1/2, यो त तपाईँलाई थाहा छँदैछ। त्यस्तै टेल आउने कति? 1/2 नै हो। त्यो हेडलाई लिने कि टेललाई सक्सेस मान्ने भन्ने कुरा त्यहाँ क्वेसनमा केही भनेको छ, त्यसलाई हेरेर आधार बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ मैले हेडलाई सक्सेस मानेर कुरा गर्न खोजेँ है त। Let getting head as a success भन्यो, हेड आउनु चाहिँ के हो? सक्सेसको रूपमा। त्यसो भए हेड आउनु सक्सेस भने हेड आउनु प्रोबाबिलिटी कति हुन्छ भन्नुहोस् त? प्रोबाबिलिटी सक्सेस पी भनेको 1/2 भइहाल्यो। यसरी मैले एन र पी निकालेँ। जब एन र पी आउँछ then Q भन्ने आफै निकाल्नुपर्छ। क्यू भनेको अरू केही होइन, 1 माइनस पी। ल 1 माइनस पी गर्नु त के गाह्रो भयो त? 1 माइनस 1/2 गर्नुहोस्, कति आयो? यो पनि 1/2 आयो है त साथी। ल 1/2 भनेको कति? 0.5 हो। ल यति गरिसक्दाखेरि तपाईँले के भेट्नुभयो भन्दाखेरि हामीसँग पी भेट्यो, मसँग के के भेटाएँ यसो हेर्नुहोस् है साथीहरू। मसँग एउटा पाँचवटा कोइन टसको कुरा गरेँ। पाँचवटा कोइन टस भन्ने बित्तिकै बाइनोमियल डिस्ट्रिब्युसनमा एन र पी खोज्छु। एन भनेको क्यूको मिनिङ के हो भन्दा प्रोबाबिलिटी अफ फेलर हो। प्रोबाबिलिटी अफ सक्सेसलाई पी मान्ने, प्रोबाबिलिटी अफ फेलरलाई क्यू मान्ने। अब क्यूलाई प्रोबाबिलिटी अफ फेलर भन्ने ल्याङ्ग्वेज लेखिरहनु आवश्यक चाहिँ पर्दैन है साथी, 1 माइनस पी भनेर मात्रै लेख्नु भने पनि भयो, ठिक छ। अब त्यसो भए मसँग पाँचवटा कोइन टस थियो, यति कुरा थाहा भयो है। पाँचवटा कोइन टस गरेँ, पाँचवटा कोइन टस गर्दैछु भने म अब हेडलाई काउन्ट गर्छु है त। ल मसँग हेड कतिवटा आयो त भनेर काउन्ट गरेँ। पाँचवटा कोइन फाल्दैछु भने कतै पनि हेड नआउन पनि सक्छ, एउटा हेड आउन सक्छ, दुईवटा हेड आउन सक्छ, पाँचैवटा हेड आउन सक्छ होइन, हाम्रो सिनारी हो नि त। त्यसो भए नम्बर अफ हेडलाई म काउन्ट गर्दै जान्छु है त साथीहरू। नम्बर अफ हेड्सलाई चाहिँ मैले काउन्ट गर्दै गएँ भने त्यसलाई म के एक्स इक्वल टु are भनेर लेख्छु है साथी। एक्स भन्नु र आर भन्नु एउटै हो यहाँनिर। त्यो कति हुन्छ भनेर निकालेँ। अब हेड आउने प्रोबाबिलिटी कति भन्नको लागि पहिला हेड कति कतिवटा आउन सक्छ भनेर पोसिबल केसेस हेर्छु है म। पोसिबल केस के हो भने ओके म फर्मुलातिर जान खोज्दैछु है साथी। त्यो फर्मुलामा जानुभन्दा अगाडि पहिला नम्बर अफ हेड पाँचवटा कोइन टस गरेँ भने हेड आउने के आउँदै नआउला अथवा एउटा आउला हो। हेड कतिवटा आउन सक्छ? दुईटा पनि आउन सक्छ, तिनवटा हेड आउन सक्छ, सक्छ। पाँचवटा कोइन फाले हो नि त, चारवटा हेड पनि आउन सक्छ, सक्छ। पाँचवटा हेड आउन सक्छ, त्यो पनि सक्छ। ल भन्नु साथीहरू, छवटा हेड आउन सक्छ सक्दैन? पाँचवटा कोइन फालेको हो भने छवटा हेड आउन सक्छ? च्याट बक्समा लेख्नुहोस् त। छवटा त हुने पोसिबलै छैन। के माइनस एउटा हुन सक्छ त हेड? माइनस एउटा हेड भन्न मिल्छ कतै? त्यो पनि नमिल्ला। 2.5वटा हेड भन्न मिल्छ? 2.5 पनि भन्न नमिल्ला।
तर हो, तपाईँले के बुझ्नु पर्यो भन्दा जेरो कि त जेरो हेड हुन्छ, हेडै कतै आएन भने जेरो हेड, एउटा हेड आउन सक्छ, दुईटा हेड, तिनवटा हेड, चारवटा, पाँचवटासम्म म्याक्सिमम जान सक्छ। भनेपछि यो आरको भ्यालु के हुन सक्छ भन्दा जहिले पनि जेरोदेखि म्याक्सिमम एनसम्म पुग्न सक्छ। त्यो आर भने पनि एक्स भने पनि है हामीले लेखेको त्यो भ्यालु चाहिँ के हो, जेरोदेखि एनको बिचमा हुन सक्छ। तर के हुन सक्छ, इन्टिजर। इन्टिजर भनेको नम्बर है, यो के हो, होल नम्बर भनौँ है, होल नम्बर, होल नम्बर हुन्छ हैन। आर भनेको होल नम्बर हुन्छ जुन चाहिँ जेरोदेखि एनसम्म हुन सक्छ। यति कुरा क्लियर भयो है। त्यसो भए प्रोबाबिलिटी निकालौँ त भन्यो भने यसको पालै पालो निकाल्न खोजेँ भने हो यही प्रोबाबिलिटी कति हो भनेर निकाल्ने काम के हो, हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको प्रयोग गरेर निकाल्ने भनेको यति हो। त्यसो गर्दा यो 5 सम्मको टोटल निकालौँ त भनेर टोटल प्रोबाबिलिटी निकाल्न खोज्यो भने यो सम जहिले पनि वानै हुनु पर्यो, किन त्यहाँभन्दा बढी अप्सनै छैन, कि त जेरो हेड कि त 5 हेड, भनेपछि टोटल प्रोबाबिलिटी कति हुनु पर्यो, 1 हुनु पर्यो। यति कुरा रह्यो। त्यसो भए यी प्रोबाबिलिटी निकाल्नलाई के कसरी गर्ने त भन्नको लागि चाहिँ अब के गर्छौँ हामी, बाइनोमियल डिस्ट्रिब्युसनमा फर्मुला के लाएर निकाल्ने भन्ने कुरा आउँछ। अब त्यो फर्मुला तपाईँले बाइनोमियल डिस्ट्रिब्युसन भन्ने कुरा आयो भने के सम्झिनु पर्यो भन्दा probability of x equal to r, x equal to r को यहाँ प्रोबाबिलिटी निकालेँ होइन, मतलब आर भने पनि आर जेरो भने पनि भयो, एक्स इक्वल टु जेरो भने पनि भयो, त्यही हो है भ्यालु। Are भन्नु र एक्स भन्नु केही फरक छैन, यति बुझ्नुहोस्। त्यो प्रोबाबिलिटी निकाल्ने फर्मुला के हो त भन्ने चाहियो भने यस्तो हुने रहेछ साथी, एन सी आर पीको पावर are क्यूको power an minus are. त्यो के होला त, कसरी युज गर्ने होला त भन्ने कुरा बुझ्नको लागि म एक्सको ठाउँमा 1 राखी 0 राखी हेर्छु है त। एक्स इक्वल टु 0 मतलब पहिलो यो यसको प्रोबाबिलिटी चाहियो भने म कसरी निकाल्छु भन्दा एक्सको ठाउँमा 0 राख्ने भने है। एन भने कति, माथि टपमा हेर्छु म, एन त 5 छ साथीहरू, ल एन 5 सी 0 राख्ने कहाँ, आरको ठाउँमा है। ल एनको ठाउँमा 5 भयो, टोटल एन 5 छ। आरको ठाउँमा कति राखेँ मैले, 0 राखेँ। त्यही आरलाई एक्स इक्वल टु 0 भनेर लेखे नि भयो, आर इक्वल टु 0 भनेर लेखे नि केही फरक पर्दैन है साथी। त्यो 0 चाहिँ राख्दै गएँ, एनसी 0 भयो इन्टु पीको पावर कति, आर छ, आर त 0 हो, इन्टु क्यूको पावर कति, एन माइनस are, an भने कति 5, आर भने कति 0। ल हेर्नुहोस् राखेँ। त्यसो भए 5 सी 0 भनेको कहाँबाट आउँछ भन्नु भने क्यालकुलेटर थिचिदिनुहोस् है साथीहरू। क्यालकुलेटरमा डाइरेक्ट 5 C 0 calculator थिच्नुहोस्, कति आयो त भन्दा मेरो त 1 पो आयो है साथीहरू। अनि पीको पावर 0 भने कति हो भनेको पी भने कति छ हेर्नुहोस्, पी भने कति छ 1/2 होइन त, 1/2 भनेको पी कति भयो त 0.5 हो नि है। निकाल्नु भयो भने पी भने कति 0.5, त्यसको पावर 0 इन्टु अब क्यू कति छ, क्यू पनि 0.5 हो नि त, पावरमा 5 माइनस 0 भने कति 5 हो। ल त साथीहरू अब क्यालकुलेटर थिच्नुहोस् त, जति आउँछ एन्सर। यो त मैले एक्स इक्वल टु 0 राखेँ, तपाईँहरूको काम एक्स इक्वल टु 1 राखेर निकाल्दै गर्नुहोस् त, कसरी निकाल्नुहुन्छ। 1 राख्यो भने के हुन्छ, 5 सी 0 ठाउँमा 1 राख्नु पर्यो है, पी पावर are भने कति 1 इन्टु क्यू पावर कति एन माइनस are छ, एन भने कति 5, आर भने कति भर्खर 1 राख्ने भनेको छौँ। लु राखौँ त 5 सी 1 क्यालकुलेट थिच्नुहोस्, 5 सी 1 क्यालकुलेट थिच्दा डाइरेक्ट 5 आयो हो। यो 5 सी 1 क्यालकुलेट थिच्नलाई प्रब्लम पर्यो साथीलाई। लु क्यालकुलेटरमा कहाँ छ सी भनेर सोध्नुभयो। क्यालकुलेटरमा तपाईँको त्यहाँ डिभाइड भन्ने सिम्बलमा हुनसक्छ अथवा 1मा हुनसक्छ, त्यहाँ येलो कलरमा एनसिआर लेखेको छ, हेर्नुहोस् त कहाँ कतापट्टि छ। त्यहाँ छैन भने तपाईँले आफ्नो क्यालकुलेटरमा अन्त कहीँ छ कि खोज्नुहोस्। एनसिआर येलो कलरमा छ भने सिफ्ट थिचेपछि बल्ल थिचिन्छ है। हो, सिफ्ट गर्ने अनि हो सिफ्ट र कलरमा छ भने चाहिँ सिफ्ट प्लस थिच्नु पर्यो है। सिफ्ट र यो डिभाइड थिच्दाखेरि आउन सक्छ, कतै कतै सिफ्ट र वानमा आउन सक्छ। अब सिफ्टमा गर्दाखेरि एनसिआर आयो भने तपाईँले के गर्ने? एनसिआर ल्याउनकै लागि सिफ्ट गरेपछि आउँछ। त्योभन्दा अगाडि कति चाहिएको छ मलाई? 5C1 चाहियो भने 5 अगाडि चाहियो, 1 फेरि पछाडि चाहियो नि त। 5 अगाडि 1 पछाडि भनेपछि 5 थिच्ने, एनसिआर थिच्ने, सिफ्ट थिच्दै त्यसपछि त्यो जति नम्बर चाहिएको छ त्यो थिच्ने। त्यो गर्दा 5C1 थिच्दाखेरि 5 आएको आएन हेर्नुहोस् त, आयो कि क्या हो? अब त म पीको पावर 1 भने पी कति? अब हेर्नुहोस् 0.5 छ, पावर 1 इन्टु क्यू कति? क्यू पनि 0.5, पावर कति? 5 माइनस 1 भनेको 4 छ। ल त साथीहरू क्यालकुलेटर थिचौँ। अब क्यालकुलेटर थिच्दाखेरि के गर्ने? क्यालकुलेटरमा त 1 इन्टु ब्राकेट दिएरै 0.5 पावर थिच्ने, पावर भनेको एक्सको पावर why कहीँ छ हेर्नुहोस् है साथी, हो 0.156 आयो सर भन्नुभएको छ। ओके, जति आयो टिपेँ मैले। त्यस्तै probability of x equal to वानमा कति आयो निकाल्नुहोस् त साथीहरू। वानको चाहिँ हो कि क्या हो? 0.156 त वानको हो कि जसलाई है साथीहरू। 156 मात्रै होइन होला, 1563 पनि आउँछ होला। 0.064 त होइन कि क्या हो? एकचोटि फेरि हेर्नुहोस् है साथीहरू, त्यो जिरोको एकचोटि फेरि क्यालकुलेट गर्नुहोस् त कति आउँछ। तपाईँले भनेको त मलाई अलिक विश्वास त लागेन हौ साथी। ल 1 इन्टु 0.5को पावर 0 इन्टु 0.5को पावर 5 क्यालकुलेट थिच्नुहोस् त कति आयो? आयो त मैले त 0.0313 पो भेटेँ कि जस्तो लाग्यो है साथी, हो के हो? लु क्यालकुलेट थिच्नुहोस् त, या एक्स इक्वल टु 0को निकालेँ, एक्स इक्वल टु 1को। ल साथीहरूले कुरो बुझ्नु भएको छ भने ल त्यसो भए 2 राख्नुहोस्, 3 राख्नुहोस्, 4 राख्नुहोस्, फटाफट। 2 राख्दा कसरी आयो, कति आयो लु त निकाल्नुहोस् ल। ल तपाईँहरूको काम भनेपछि 0 राख्दा मैले कति भेटाएँ? 0.0313 भेटाएँ। 1 राख्दा कति भेटाएँ? मैले अहिले क्वेसनमा लिएको होइन है साथी, यो कुन इयरको क्वेसन भन्ने चाहिँ म अहिले एकछिनमा देखाउँछु अर्को क्वेसन गर्दा। अहिले चाहिँ मैले के गरेँ भन्दा सिम्पल 5वटा कोइन टस गर्दाखेरि हेड यसो काउन्ट गर्न खोज्दा 0 आउला, 1 आउला, 2 आउला, 5वटा हेड आउला सक्छ भन्दै त्यो आउने प्रोभाबिलिटीको कुरा गर्न खोज्दैछु। 1 आउने प्रोभाबिलिटी कति भेटाएँ? 0.1563 भेटाएँ। त्यसै गरी 2 आउने प्रोभाबिलिटी कति भनेर च्याट बक्समा लेख्दै गर्नुहोस् त कति आयो साथीहरू। 2 आउने कसरी निकाल्नुहुन्छ? Probability of x equal to 2 भन्नुभयो भने एनसिआर भनेको 5C2 भयो, पीको पावर are भनेको 2 भयो, यति नै बुझ्नु भएको छ तपाईँले होइन? पीको पावर 2 भयो, 0.313 भन्नुभएको छ, अझै चारवटा भन्नुहोस् है पोइन्ट पछाडि, पोइन्ट पछाडि चारवटा है साथी, इन्टु क्यूको पावर 5 माइनस 2, यो भनेको 5C2 भनेको 10 आउँछ होला, क्यालकुलेट थिच्नुहोस्। पीको पावर 2 भनेको 3125 चाहिँ हो कि हो? 0.5को पावर 2 एउटा, अर्को 0.5को पावर कति हो? 3 होला। 0.3125 आयो कि भन्ने कुरा आयो भने ओके, त्यो एनसिआरको भ्यालु निकाल्न म एकचोटि फेरि देखाउँछु है त। तपाईँले कति भेट्नुभयो? 0.3125 आयो भन्ने कुरा आयो। ल अब त्यसो भए 3को 4को 5, ओके ठिक छ, म एकचोटि गरिहेर्छु है त साथी, नआत्तिनुहोस्। 3 4 5 तपाईँहरूले निकाल्ने है, अहिले काम गर्नुहोस्। 3को कति आउँछ, 4को कति आउँछ, 5 कति आउँछ निकाल्नुहोस्, सम निकाल्दा 1 आएको आएन, त्यो तपाईँहरूको काम। ल त्यसो भए यसमा उहाँलाई क्यालकुलेटर थिच्न प्रब्लम भयो भन्ने कुरा आयो भने म कसरी थिच्ने भनेर म सिकाउनुतिर लागेँ। अब म एउटा क्वेसनमा जानेवाला छु, जानुभन्दा अगाडि एकचोटि क्यालकुलेटर मात्रै सिकाएर म काम अगाडि बढ्छु है त साथी। एउटा क्वेसन कुन भन्दा लेटेस्ट 22को क्वेसनमा जानेवाला छु, जसको लागि काम गर्नुभन्दा अगाडि म तपाईँलाई पहिला क्यालकुलेटर थिच्न चाहिँ एकचोटि सिकाएँ है, जसको लागि क्यालकुलेटर नै सो गरेर मैले काम गरेँ है त साथी। ल हेर्नुहोस्, मसँग क्यालकुलेटर कसरी थिच्ने भन्ने कुराको लागि मैले अघिल्लो क्लासमा केही कुरा सिकाएको थिएँ, यसो हेर्नुहोस् त। मैले के गरेको थिएँ भने नि, त्यहाँ एनसिआर डाइरेक्ट थिच्न पनि सिकाएको थिएँ, अनिखेर फ्याक्टोरियलको कुरा पनि सिकाएको थिएँ। अब मैले यसैलाई आधार बनाउँदै काम गर्न खोजेँ है त साथी। के हो त भने नि, यदि मलाई यहाँ हेर्नुहोस् 30C3 थिच्नु पर्यो भने पहिला 30 थिचिहाल्छु। मेरो क्यालकुलेटरमा यहाँ डिभाइडमा हेर्नुहोस् त, डिभाइडभित्र एनसिआर लेखेको छ है येलो कलरमा। त्यो डिभाइडभित्रको थिच्नलाई म पहिला सिफ्ट थिचेर मात्रै थिच्न मिल्छ। त्यसो भए म सिफ्ट थिच्छु अनि डिभाइड थिच्छु। भनेपछि पहिला के गर्छु, 30 थिच्छु अनि सिफ्ट र डिभाइड थिचेपछि यस्तो एनसिआर को थिचिन्छ, थिच्यो, त्यो थिच्दा जम्मा सी थिचेर आउँछ। अब कति थिच्ने, अब फेरि 3 थिच्ने, इक्वल्स टु गर्नुहोस् त 4060 आयो कि आएन? यति एउटा माथिको निकाली हेर्नुहोस् त साथी। 30C3 निकाल्नु पर्यो भने 30 अनि सिफ्ट डिभाइड अनि 3, यसो गर्दा 4060 आयो कि आएन? आयो, ओके। त्यसो भए अहिले मलाई 5C2 चाहियो भने म के गर्छु, 5 थिच्छु अनि सिफ्ट र डिभाइड थिचिदिन्छु, जे आउँछ आओस्। त्यसपछि के गर्छु अर्को, अब 2 थिचिदिन्छु। ल क्यालकुलेटर थिच्नु साथीहरू कति आयो, टक्रक्क 10 आयो कि आएन? हो, यदि 10 आउँछ भनेर कुरा गरे हो कि मैले अहिले। ल त्यसो भए तपाईँले क्यालकुलेटर थिच्न सक्नुहुन्छ कि जस्तो लाग्यो साथी। अब भने आवश्यक पर्यो भने यहाँ फ्याक्टोरियल निकाल्न पावरको कुरा पनि यहाँ हेर्न सकिन्छ। यहाँ पावर भने एक्सको पावर कहाँ छ भन्नु नि यहाँ छ है, यो एक्सको पावर हो है साथी। ओके, एक्सको पावर चाहियो भने 0.5 को पावरमा 4 चाहियो भने पावर यो एक्स पावरमा त्यो बक्सावाला छ नि त्यसलाई क्लिक गर्यो भने पावरमा थिचिन्छ। यति बुझ्नुभयो। अब त्यसो भए यसमा म अल्झिन्न है साथीहरू। अब तपाईँहरूलाई अब म एउटा इक्जाममा आएको क्वेसनतिर लाग्न खोजेँ है त। म 2022 को एउटा क्वेसन कम्प्लिट गर्नेवाला छु आज है त। त्यो क्रममा मैले एउटा सिम्पल क्वेसनै सेयर गरेँ है त साथीहरू। ल हेर्नुहोस्, fit a binomial distribution to the following data मात्रै भनिदियो। यहाँ डाटामा एक्सको भ्यालु 0 1 2 3 4 5 सम्म दियो, अब याफ पनि दियो। के हो त्यो एक्स, के हो याफ भन्ने कुरा म भन्छु है। अब बुझ्नुहोस्, तपाईँले बाइनोमियल डिस्ट्रिब्युसनमा यदि मैले बाइनोमियल डिस्ट्रिब्युसनको कुरा गर्दैछु भने अलिकति नोट टिपिराख्नुहोस् है साथी। इन बाइनोमियल डिस्ट्रिब्युसन भन्नुहोस्, इन बाइनोमियल डिस्ट्रिब्युसन यदि क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन हो भने त्यतिखेर प्रोबाबिलिटी चाहियो भने पिएक्स इक्वल टु आरको फर्मुला के रहेछ, एनसिआर पीको पावर are क्यूको power an minus are, यस्तो फर्मुला लाउने रहेछौँ। यहाँ कहीँ कतै मिनको कुरा गर्छ भने त्यो मिन एक्स बार जुन मिनको भ्यालु छ त्यसलाई हामी एन र पी इन्टु गरिदियो भने ठ्याक्कै त्यही मिनको भ्यालु आउँछ है साथी। यो टपिक्समा कहीँ कतै भेरिएन्सको कुरा गरिन्छ भने भेरिएन्स भनेको के हुन्छ, एनपिक्यू तिनवटा इन्टु गर्नुपर्छ है साथी। र जहिले पनि पी र क्यूको भ्यालु भनेको प्रोबाबिलिटी हुन्, यो त 0 र 1 को बिचमा हुन्छ नि त, त्यही 0 र 1 को बिचमा हुने हुँदा अलवेज के हुन्छ भन्दा यहाँ हुने मिन चाहिँ must be greater or equal to है, इक्वल टु हुन नि सक्ला 1 भयो नि, तर हुँदैन, ग्रेटर देन हुन्छ, त्यो पनि नभनौँ, ग्रेटर देन है। इक्वल भयो भने दुइटै इक्वल भयो भने पोइजन डिस्ट्रिब्युसन कुरा आउँछ, Mean must be greater than, अब यो पी र क्यूको भ्यालु 0 र 1 को बिचमा भने तापनि के हुन्छ? पी एन्ड क्यू 0 भन्दा ठुलै हुन्छ, 1 भन्दा सानै हुन्छ है, किन दुइटै चाहियो नि त। यो नर्मली प्रोबाबिलिटीको केसले चाहिँ 0 1 को बिचमा भन्न मिल्छ, तर वास्तविकता के हो? पी र क्यू 0 भन्दा ठुलै हुन्छ, 1 भन्दा सानै हुन्छ। त्यसो भए मिन जहिले पनि के हुन्छ? भ्यारिएन्स भन्दा ठुलो नै हुनुपर्छ। अब क्वेसनले मिन र भ्यारिएन्सको भ्यालु दियो भने त्यो हेरेर मिन ठुलो छ भने यो बाइनोमियलको हो कि भन्न सक्यो, मिन ठुलो छैन भने यो बाइनोमियलको कहिले पनि होइन भन्न सक्यो है साथी। त्यसो भए अब स्ट्यान्डर्ड डेभिएसन पनि यहाँबाट निकाल्न मिल्छ है साथी। स्ट्यान्डर्ड डेभिएसन भनेको अरू केही होइन, स्ट्यान्डर्ड भ्यारिएन्सको रुट त हो नि होइन। यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने रुट ओभर भ्यारिएन्स के थियो? एनपिक्यू, त्यही होइन भ्यारिएन्स हो त। ल हेर्नुहोस्, यति कुरा चाहिँ नोट टिपिराख्नुहोस् है त। बाइनोमियल डिस्ट्रिब्युसनमा यति कुरा टिपिराख्नुभयो भने काम बन्यो। यतै साइडमा कहीँ कतै एन चाहिँ लेस देन 20 एन्ड प्रोबाबिलिटी पीको भ्यालु ग्रेटर देन 5% भनेर पनि लेखिराख्नुहोस्, त्यो पनि भइराख्यो। यो नर्मल केसहरूमा काम गर्न सक्यो। र यो क्वेसन डिस्क्रिट टाइपको हुन्छ भन्ने पनि टिपिराख्नुहोस्। डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो। डिस्क्रिटको मिनिङ के हो? पोइन्टमा हुँदैन। ल यति कुरा नोटको रूपमा टिपिराख्नुभयो भने काम लाग्छ है। ल त्यसो भए अब मैले यसलाई मेटाएँ त। म अब यो क्वेसनको सोल्युसनतिर लागेँ है साथीहरू। क्वेसन क्लियर छ, यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन हो भनेको छ र बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् भन्छ, फिट गर्नुहोस् भन्छ भने मलाई एन र पी त चाहियो नि त। कहाँ छ एन, कहाँ छ पी खोज्नु पर्यो। अब हेर्नुहोस् यो क्वेसनको सोल्युसनतिर लागेँ है। यो क्वेसन कति भन्दा 2022 को क्वेसन नम्बर 2 को बीमा है। यो 2 को बीमा क्वेसन यस्तो छ। अब fit binomial distribution to the following भन्छ नि, we have to fit भनेर यो सारे पनि केही बिग्रेन है, तर म सार्दिनँ। अब सोल्युसनतिर लागेँ। सोल्युसन भने सोल्युसनको पार्टमा मसँग के छ टिपेँ है त। We have, हामीसँग भएको एक्स र एफ छ, एक्स र एफ छ भने यसबाट मिन आउँछ। यसो सम्झेँ, मिन त निकाल्न सकिन्छ क्या हो? एक्स छ एफ छ भने मिन आउँछ नि है। मिन भनेको एक्स छ एफ छ भने त्यो दुइटा इन्टु गरेर एफएक्स को टेबल बन्छ। त्यो एफएक्स को टेबलबाट समेसन निकाल्दै एकातिरबाट एन आउँछ, अर्कोतिरबाट समेसन एफएक्स आउँछ भन्दै मिन निकाल्न सकिन्थ्यो। अब मैले यही कुरालाई सर्टकट गर्छु है त साथी। We have summation FX भने समेसन एफएक्स भने के? एफ र एक्स इन्टु गर्ने अनि सम निकाल्ने त हो नि। त्यो भने कति हुन्छ भन्दा यसो हेर्नुहोस् है त, 0 इन्टु 11 गर्ने एउटा, प्लस 1 इन्टु 60 गर्ने एउटा, प्लस अब यो 0 into 11, 1 into 60 plus 2 into 80 plus 3 into 105 plus 4 into 55 plus कति 5 इन्टु 9। यही त हो नि। यिनीलाई इन्टु गरेर सम गऱ्यो भने यही नै समेसन एफएक्स भनेको। निकाल्नुहोस् त कति आउँछ। अब मलाई चाहिने एन भनेको छ नि, एन भनेको समेसन अफ फ्रिक्वेन्सी त हो नि। त्यो भने सम निकाल्नुहोस् न फ्रिक्वेन्सीहरूको। फ्रिक्वेन्सीहरू कति छ हेर्नुहोस् त, एउटा छ 11, अर्को छ कति 60, अर्को छ 80, अर्को छ 105, अर्को 55, अर्को 9। ल सम निकालौँ कति आयो च्याट बक्समा लेख्दै गर्नुहोस् साथी। समेसन एफएक्स कति? आहा 800 ट्याक्कै आयो। ल 800 भनेको के हो यहाँ? समेसन एफएक्स हो है। एन चाहिँ कति आयो त निकाल्दै गर्नुहोस् त। Now mean, मलाई चाहिएको त मिन हो नि त। मिन एक्स बार भनेको के हो भन्दा समेसन एफएक्स बाई एन भन्न पाएँ। त्यो समेसन एफएक्स बाई एन भनेको मैले निकालिनँ, सिधै के गरेँ समेसन एफएक्स 800 रहेछ भनेर निकालेँ।
एन कति आयो च्याट बक्समा लेख्दै गर्नुहोस् त साथी, छिट्टो फास्ट। अब इन the given data, त्यो गिभन डाटामा ल कोही कसैले भन्न सक्नुहुन्छ नम्बर अफ ट्रायल एन कति हो? आहा, 320 आएछ है साथीहरू। 320 आयो भने 800लाई 320ले डिभाइड गर्यो भने कति आउँछ? 2.5 हो कि क्या हो? हो, ठ्याक्कै मैले 2.5 भेटाएँ है। त्यसो भए in the given data the number of trial लेखेँ है त, the number of trial, number of trial, त्यो नम्बर अफ ट्रायल चाहिँ एन इक्वल्स टु कति ल भन्नुहोस् त साथीहरू, कसैले भन्न सक्नुहुन्छ? अब म एउटा फर्मुला युज गर्छु। We know that binomial डिस्ट्रिब्युसनमा काहीँ कतै मिनको कुरा गर्छ भने ठ्याक्कै 5 हो। किन 5 हो ल साथीहरू च्याट बक्समा लेख्दै गर्नुहोस् त। यहाँ नम्बर अफ ट्रायल एन कसरी 5 हो? च्याट बक्समा लेख्नु त किन 5 हो ल। मलाई के थाहा छ भन्दा बाइनोमियल डिस्ट्रिब्युसनमा काहीँ कतै मिनको कुरा गरिन्छ भने त्यो मिनको फर्मुला के हुन्छ भन्दा एनपी हुन्छ। मिन भने त एनपी हो। अहिले मैले मिन कति निकालेँ? 2.5 निकालेँ। एन भने त 5 भन्नुभएको छ साथीहरूले, इन्टु पी पनि त होला। त्यसो भए पी कति आयो ल भन्नुहोस् त साथीहरू। यहाँबाट पी इक्वल्स टु कति आयो भन्दाखेरि ट्याक्कै 0.5 पो निस्क्यो त। मैले घुमाइ फिराई एन कति पी कति भन्ने कुरा निकालिसकेँ है साथीहरू। यस्तो गर्ने क्रममा एन भनेको 5, पी भनेको 0.5 नै हो भन्ने कुरा निकालेँ मैले। ल हेर्नु साथीहरू, यो क्वेसनमा एन किन 5 भएको होला त? अघि मैले कोइन टसको कुरा गरेको थिएँ नि त। कोइन टसमा 5वटा कोइन टस गर्दाखेरि हेडलाई काउन्ट गर्यो भने कहाँदेखि कहाँसम्म पुग्न सक्दो रहेछ भन्दा कि त आउँदैन आउला, 0 आउला, कि त म्याक्सिमम 5सम्म होला। भनेपछि 5वटा कोइन टस गर्दा कि त मिनिमम 0 कि त म्याक्सिमम 5 आएको देखिसकेपछि त अब तपाईँले के भन्नु मिल्यो, ए यो क्वेसनमा मिनिमम 0 छ म्याक्सिमम 5 छ भनेपछि पक्कै पनि 5वटा कोइन फाले हो है भन्न सक्नु पर्यो। अथवा कोइन फाल्ने नै कुरा भएन सधैँ, तर ट्रायल चाहिँ कतिचोटि गरेको 5वटै गरे हो। किन हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा जतिवटा ट्रायल गरियो नि त्यो मिनिमम कि त हुँदैन होला, 0 होला, कि त म्याक्सिमम कतिसम्म जान सक्छ, त्यो एनसम्म जान सक्छ। यो भनेको आर हो नि त, एक्स इक्वल टु are हो यो। अनि मैले के भनेको छु, आरको भ्यालु चाहिँ 0देखि म्याक्सिमम एनसम्म जान सक्छ। यो कन्सेप्टले के भयो भन्दा 0सम्म नि आइपुग्यो, म्याक्सिमम कहाँ पुग्यो, एनसम्म पुग्यो भनेपछि लास्टको एनलाई इन्डिकेट गरिरहेको रहेछ। त्यो कन्सेप्टले हामीले के भन्न पायौँ भन्दा यसको एन पक्कै 5 हो भन्न पाइयो है साथी। त्यो भएर in the given data the number of trial n equal to 5 भनेर मैले स्वतः लेखेँ। त्यसो भए मिन त के छ, एन र पी इन्टु गर्ने भनेको थिएँ। यदि क्वेसनले मिन सोध्यो भने पो एन र पी इन्टु गरेर निकाल्ने त, यहाँ त पी नै छैन भने के गर्ने, अब मिनको बाटो हिँडेर निकाल्ने। हेर्नुहोस् है, मैले के भने मिन भनेको एनपी हो भने एन र पी इन्टु गर्दा मिन आउँछ भने अब मलाई पी नै दिएको छैन भने के गर्छु, अब पी थाहा नहुने बित्तिकै म के गर्छु, त्यसो भए मिन निकाल्न सकिन्छ कि सोध्छु कि मिन आयो भनेर एन छ भने त पी आयो होला नि त। अब हो, यो मेरो कन्सेप्ट हो। क्वेसनले दिएको भए पी दिएकै लेख्थेँ, कति छ प्रोभाइड भन्थेँ। कोइन टसको कुरा गर्यो, एउटा फेयर कोइन टसको कुरा गर्यो, अनबायस्ड कोइन टस गर्यो भने त्यतिखेर पी भनेको क्वेसनले नभने पनि 0.5 भने त्यतिकै लेख्ने हो, किन अनबायस्ड कोइन भनेको के हो, हेड र टेल बराबर आउने कन्डिसन हो भनेर आफै लेख्ने कुरा। तर त्यस्तो केही भन्दैन, क्वेसन एकदम साइलेन्ट छ भने त्यो अवस्थामा हामी के गर्छौँ, यसरी क्यालकुलेट गरेरै पनि निकाल्छौँ, के बिग्रियो त। ल यति आइसकेपछि क्यू भने कति ल भन्नुहोस् त साथीहरू। Then अब त्यसो पछि then Q भने कति रे, 1 माइनस पी त हो नि। 1 माइनस पी भने कति, 1 माइनस 0.5 कति आयो, 0.5 आयो नि त यो पनि होइन त साथीहरू। Okay good. ल अब त्यसो भएपछि एन पनि छ, पी पनि छ, क्यू त थाहा भइगयो 0.5 रहेछ भन्ने कुरा। क्यू चाहिँ ठुलो कुरो होइन है, क्यू भनेको के हो, त्यही पी आइसकेपछि 1बाट माइनस गरे हो भनेपछि त्यो क्यू निकाल्नलाई कुनै ठुलो कुरा रहन्छ। तर हामीलाई के भयो भन्दा क्यू पनि निकाल्नु चाहिँ पर्छ है साथीहरू। ल अब त्यसो भए एन पी क्यू तिनवटा आयो, तिनवटा आए पनि यसमा भेरिएबलको रूपमा कतिवटा भन्छु भने म एउटा एन र पी, त्यो भएर दुईवटा प्यारामिटर भन्छु।
एन र पी बाइनोमियल डिस्ट्रिब्युसनका दुईटा प्यारामिटर छन् है। प्यारामिटर के हुन्? एन र पी। एन र पी को आधारमा यसको कस्तो हुन्छ भन्ने नेचर फरक पर्दै जान्छ। पीले क्यू स्वत आफै ल्याउने हुँदा क्यूलाई म प्यारामिटर रूपमा गन्दिनँ। यहाँ के भए? दुईटा प्यारामिटर, एउटा एन एउटा पी, यति सम्झिनु होला है त। त्यसो भए मैले यो क्वेसन सल्भ गर्ने क्रममा पहिला मिन निकालेँ, मिन हुँदै पी निकालेँ, पीबाट क्यू आयो है। अब त्यसो भए यसलाई फिट गर्ने भने के हो? ल त्यसो भए प्रोबाबिलिटीको यसैको हरेकको प्रोबाबिलिटी निकाल्नुहोस् भन्ने हो। Probability of x equal to 0 राख्दा कति, 1 राख्दा कति, 2 कति, 3 कति, 4 कति, 5 कति, हरेकको प्रोबाबिलिटी निकाल्ने। त्यो प्रोबाबिलिटी निकाल्न थालेँ है त साथी। त्यो प्रोबाबिलिटी म एउटा टेबल बनाउँछु, टेबलमा हरेकको प्रोबाबिलिटी निकाल्छु। ल निकाल्न थालेँ। निकाल्ने क्रममा यसलाई फिट गर्ने भन्ने कुरामा यो मेरो क्वेसन थियो, यसको म सोल्युसन गर्दै थिएँ। गर्ने क्रममा एन भनेको 5 भन्ने थाहा भयो, पी भनेको 0.5 पनि निकालेँ र क्यू भनेको 0.5 सम्म पुगेँ। यति गरिसकेपछि म अब के गर्छु, now computational table भन्दै टेबल बनाउँछु है त। त्यही टेबलमा सबै चाहिने कुरा निकालिदिन्छु। Now computational table, त्यो टेबल बनाउने क्रममा म के गर्छु, यही टेबललाई एकचोटि गर्न खोज्छु है त साथीहरू। कस्तो छ त भन्दाखेरि मसँग यो एक्स भनेर दिएकोलाई म के गर्छु, एक्स इक्वल टु are भनेर लेख्न सक्छु है साथी। ल मैले चाहिने टेबल कम्प्लिट बनाउन खोजेँ है त। त्यो बनाउने क्रममा एउटामा एक्स इक्वल टु are लेख्छु है साथीहरू, अनिखेर एउटा मेनमा चाहिँ म प्रोबाबिलिटी निकाल्दै जान्छु है त। त्यो प्रोबाबिलिटी कस्तो हुन्छ भन्दै म कुरा गर्न खोज्ने भएँ। ल साथीहरू, जुन कुरालाई मलाई चाहिने फर्मुला पनि माथि टपमा लेखिहाल्छु। यो टेबल आफैमा के हो, सक्यो। यो टेबल बनिसक्यो भने मेरो एन्सर सक्यो भन्ने सोच्ने है। टेबलमा के लेख्छु म, एकातिर एक्स इक्वल टु are भनेर लेख्छु। एक्स भनेर आर भन्ने एउटै हो, त्यही एक्स are छु। एउटा छ 0, अब 0 हुँदाको छुट्टै गरौँला, 1 हुँदाको छुट्टै गरौँला। जेरोलाई एक्स इक्वल टु 0 भनेर लेखेँ है। ल लेख्दाखेरि एक्स इक्वल टु 0 भने त्यसलाई आरको ठाउँमा राख्छु है। राख्दा चाहिँ एक्स इक्वल टु 0 एउटा, एक्स इक्वल टु 1 एउटा, एक्स इक्वल टु 2 एउटा, अर्को एक्स इक्वल टु 3, अनि एक्स इक्वल टु 4, अनि एक्स इक्वल टु 5। ए होइन त, हामीले निकाल्ने हो नि त। ल त्यही 0 1 2 3 राख्दै जानु पर्यो है। एकचोटि 0को राखी हेरौँ, 1को राखी हेरौँ होइन, कति आउँछ क्यालकुलेट थिच्दै जानुपर्छ। त्यो गर्न पहिला प्रोबाबिलिटी लेख्छु। यहाँ म प्रोबाबिलिटी निकाल्छु है। Probability of x equal to r भने के हो फर्मुला? त्यो प्रोबाबिलिटीको फर्मुला के थियो? एनसिआर पीको पावर are क्यूको power an minus are हो भनेको थियौँ नि त। त्यही फर्मुला हो। लु निकालौँ त प्रोबाबिलिटी, अघि गरे तपाईँहरूले गर्नुहुन्छ। ल 0 राख्दा कति हुन्छ भन्नुभयो भने त्यो 0 राख्दा आउने कुरा त मैले के गर्न सक्छु, ल यहाँनिर निकाल्न सक्छु। त्यसलाई मैले एउटा बक्सा बनाइदिएँ छुट्टै। त्यसो भए 0को निकाल्नलाई एउटा छुट्टै बक्सा भयो भने तपाईँको कन्फ्युज नहोला सक्ला। 1को पनि छुट्टै बक्सा बनाउन त भन्नुभयो भने त्यो पनि हेर्न क्लियर हुन सक्ला। म 0 र 1को निकालेँ है त। पहिला 0को निकाल्ने क्रममा एनसिआर भने के रे, एन त 5 रहेछ थाहा भइगयो, सी भने सी नै भयो, आर कति यही 0 राख्ने त हो नि, इन्टु पीको पावर कति छ भन्दाखेरि पीको पावर are भनेको 0, ठिक छ। क्यूको पावर कति भन्दाखेरि एन भनेको 5 छ, आर भनेको 0। ल त त्यसलाई मैले कसरी गरेँ रे, अब एन 5 सी 0 भने कति 1 रहेछ थाहा भयो, इन्टु पी भने कति 0.5 छ है माथि टपमा हेर्ने, पावर कति 0, इन्टु क्यू भने कति 0.5, पावर कति 5 माइनस 0 भनेको 5। यसरी क्यालकुलेट गर्दा अलिक कति आयो हेर्नुहोस् त, 0.0313 आएको थियो होइन त, त्यही टिपेँ हो। त्यसै गरी 1 राख्छु भने 5 सी 1 राख्नु पर्यो, इन्टु पीको पावरमा नि 1 राख्नु पर्यो, आर भने त 1 हो नि त, क्यूको पावरमा पनि 5 माइनस 1 हुन्छ होला। त्यसो गर्दा कति भयो त, यसो हेर्न थालेँ है त, 5 सी 1 भनेको त 5 हो कि क्या हो, क्यालकुलेट थिएँ मैले ट्वाक्क 5 भेटाएँ, इन्टु पीको पावर 1 भने पी कति छ 0.5 छ, पावर कति 1, इन्टु क्यू कति छ 0.5, पावर कति 4 भयो। क्यालकुलेट कति आएको थियो अघि, कति आएको थियो भन्नुहोस् त, 0.1563। तपाईँले निकालेको यही थियो क्या र जस्तो लाग्यो है मलाई। त्यसो भए 2 पनि एकचोटि निकालिदिउँ न त साथीहरू, 2 निकाल्दा कति आयो हो। यो चाहिँ प्रोबाबिलिटी निकाल्नु यही बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्दाखेरिको एउटा सोल्युसनको पार्ट हो के। त्यो प्रोबाबिलिटी नआइकन फिट हुँदैन।
त्यसो भए त्यो मैले प्रोभाबिलिटी निकाल्दैछु है साथी, 2 राख्दैछु, 5C2 into P power 2 into क्यूको power 5 minus 2। अब हरेकमा फर्मुला पावरमा एन माइनस are भनेर लेख्नु परेन है, माथि टपमा लेख्दैछ फर्मुला। 5 माइनस 2 कति आयो त भन्न थालेँ। यो भ्यालु कति आयो त भन्दाखेरि 5C2 भनेको 10 रहेछ, इन्टु पी भनेको 0.5को पावर 2 भयो, त्यसो भए इन्टु क्यू पनि कति 0.5 छ, पावरमा 5 माइनस 2 भनेको 3 भयो। यो जहाँ नम्बर राखेँ नम्बरमा इन्टु लेखाएको छु, जब भेरिएबल थिए पी क्यू हुँदाखेरि डट मात्रै राखेको छु है साथीहरू, जब नम्बर छ भने इन्टु इन्टु लेख्नुपर्छ। इक्वल टु के हो त? क्यालकुलेटर थिएँ मैले 0.3125 भेटेको हो है त। ल है साथी, यसै गरी अब तपाईँहरूको काम के भन्दाखेरि त्यसो भए 3को पनि त आउला, एक्स इक्वल टु 3 राख्दा कति आउँछ निकाल्नु साथीहरू तपाईँहरूको काम अहिले। ल 3 आउँदा कति आउँछ भन्नुहोस्, त्यो म टिप्छु मात्रै है त अहिले, तर तपाईँले गर्ने चाहिँ यसै गरी हो है, फर्मुलामा राखेर काम गर्ने हो। ल गर्दै गर्नुहोस्, कति आउँछ चाहिँ मलाई भन्नुहोस्। त्यसो भए अब मलाई चाहिएको के भन्दा बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् भन्छ नि, हो फिट गर्ने भनेको के हो? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने। त्यो एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको के हुन्छ बुझ्नुहोस् है त, एक्सपेक्टेड फ्रिक्वेन्सी भन्ने चाहिन्छ। त्यो एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको अरू केही होइन, एनले इन्टु गर्ने कसलाई भन्दा अहिले भर्खर निकालेको probability of x equal to आरलाई, मतलब यही माथिल्लो अघि आएको प्रोभाबिलिटी जे जे आएको थियो नि त्यसलाई एनले इन्टु गर्ने। एन कति छ भन्ने कुरा टिप है त माथि टपमा। एन भनेको जहिले पनि के हो? समेसन अफ फ्रिक्वेन्सी हो, क्वेसनले दिएको फ्रिक्वेन्सीहरूको सम। त्यो कति आएको थियो अघि? 320 आएको होइन त, त्यही हो नि एन भनेको। ल त साथी इन्टु गर्न थालौँ, भर्खरै आएको प्रोभाबिलिटी 0.0313लाई इन्टु एन भनेको कति? 320। मैले अगाडि राखेर इन्टु गर्ने, पछाडि राखेर इन्टु गर्ने, इन्टु गर्नु है। ल गर्नु त कति आयो? तल्लो भनेको कति? भर्खर आएको प्रोभाबिलिटीलाई एनले इन्टु गर्ने है। ल भनेपछि एन भनेको 320ले अहिले आएको प्रोभाबिलिटी 0.1563लाई इन्टु गर्ने। ल त साथीहरू कति आउँदो रहेछ लेख्दै गर्नुहोस् त च्याट बक्समा। त्यही 320ले इन्टु गर्ने 0.3125लाई। सजिलै पो रहेछ कि क्या हो साथीहरू? यति टेबल बनिसक्यो भने नि तपाईँ काम सक्यो। यही हो बाइनोमियल डिस्ट्रिब्युसन फिट गरेको भनेको, बाइनोमियल डिस्ट्रिब्युसन फिट भयो भन्ने। अनि र लास्टमा according to binomial distribution the expected frequencies are भनेर टक्क टिप दिने सक्यो। त्यही हो, एक्सपेक्टेड फ्रिक्वेन्सी जति आउँछ बाइनोमियल डिस्ट्रिब्युसन फिट गराएको हो है त साथीहरू। कति आयो ल भन्नुहोस् त साथीहरू। हेलो, इन्टु गर्दै च्याट बक्समा लेख्नुहोस् न साथीहरू। खोइ त मेरो त पहिलो त 10 आयो कि क्या हो? मैले क्यालकुलेटर चाहिँ 10 आयो है, दोस्रोमा 50 आयो, तेस्रोमा 100 आयो, हो कि होइन? यसो हेर्नुहोस् त। आहा, 3 4 5 को पो त रिपिट पो भएछ है, त्यही पो आयो, जे थियो त्यही आयो हो कि क्या हो? त्यस्तो हो भने मैले 3 4 5 पनि टिप्दै गएँ है त। एक्स इक्वल टु 3 राख्दा कति हुँदो रहेछ भन्दाखेरि ट्याक्र्याक्क 0.3125 आयो। यहाँ 4 राख्दा कति आयो? 0.1563 नै आयो। 5 राख्दा कति आयो? 0.0313 नै आयो। इन्टु 100 इन्टु त्यो भ्यालु गर्दा 320 गर्दाखेरि कति आयो भन्दाखेरि यसमा 100 आउला, त्यसो भए यसमा 50 नै आउला, यसमा 10 नै आउला। यही पो मेरो एन्सर भयो। ल हेर्नुहोस् त, यसो गर्दाखेरि अब यहाँ सम निकाल्न खोज्यो भने यहाँ सम हेर्नुहोस् त, यो टोटल सम। ल यदि मैले यसमा टोटल सम निकाल्न खोजेँ भने नि प्रोभाबिलिटीको सम 1 आएका नि, हेर्नुहोस् त, यसो तपाईँले हेर्नु होला, प्रोभाबिलिटीको सम, यो सम चाहिँ ठ्याक्र्याक्क 1 आउनुपर्छ, आयो कि आएन? र यतापट्टिको सम चाहिँ समेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सीहरूको सम निकाल्यो भने ठ्याक्कै अघि आएको यान थियो नि त्यति नै आउनुपर्छ, आयो कि आएन? 320 आयो कि आएन? हेर्नुहोस् त, त्यो हेर्ने मात्रै है, त्यो देखाउनु पर्दैन, देखाए पनि केही बिग्रेन। ल अब यति गर्नुभयो भने तपाईँलाई बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्न आयो है साथीहरू, केही गाह्रो छैन। टेबलबाट मिन निकाल्ने, मिनबाट प्रोभाबिलिटी पी निकाल्ने। मिन भने के रहेछ?
एनपी रहेछ भन्ने, एन भनेको टेबलबाट आइहाल्छ, पिआईको पिआइसी क्यू आयो, एनपिक्यू भेटेपछि त प्रोभाबिलिटी निकाल्न आउँछ नि त। हो, x equal to 0 1 2 3 4 5 भन्दै जतिवटा छन् ल्याएर टक्क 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 राख्ने, भ्यालु आए, त्यति भ्यालु आयो भने त तपाईँले काम त गरिहाल्नुभयो नि साथीहरू। ल हेर्नुहोस् त, यो त क्वेसन सक्यो कि सक्यो कि जस्तो लाग्यो है, बाइनोमियल डिस्ट्रिब्युसन फिट भयो कि जस्तो लाग्यो। ल अब यति भइसकेपछि म तपाईँलाई ल बाइनोमियल डिस्ट्रिब्युसन मैले फिट गरिसकेँ है त। यति गर्नलाई म के भन्छु, बाइनोमियल डिस्ट्रिब्युसन फिट गराएको। ल सक्यो। त्यसो भए अरू इक्जाममा आएको क्वेसन पनि यसो हेर्छु नि त है साथीहरू। ओके, स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा यो मैले रेकर्डेड भिडियो पनि पठाउनेवाला छु, यसका स्क्रिनसट पनि चाहियो भने मैले पठाउनेवाला छु, भइहाल्छ। एकचोटि राम्रोसँग हेर्नुहोस् है साथीहरू, बाइनोमियल डिस्ट्रिब्युसन फिट गराएको भने यति हो, काम केही छैन। 7.5 मार्क्स आयो यति भएपछि। र यति गरेर लास्ट प्रिभियस इयरहरूमा हरेक वर्ष तपाईँलाई के 7.5 मार्क्समा सोधेको छ क्वेसन। यति कुरा ख्याल गर्नु होला है साथीहरू। यो पनि खल्तीमा आयो आयो जस्तो लाग्छ है साथीहरू। सिम्पल छ, बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् फिट गर्नुहोस् मात्रै भनेको छ। अब अहिले पनि त्यही भनिदियो भने त सजिलो भइहाल्यो होइन। ठिक छ, अरू टाइपको क्वेसन सोध्यो भने पनि यही नलेजले काम गरिहाल्छ, हामी सिक्दै जान्छौँ, आत्तिनु परेन है। ल तपाईँलाई बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्न चाहिँ आयो है यति भएपछि। मसँग एनपिक्यू थिए, बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्न सिकाएँ मैले आज क्लासमा। ओके,